के गर्ने हजुर? मार्ने? मार्ने हो हजुर? ल, अब कसरी जिउने? सुन्नुहोस् मण्डली, हौ यो कुरोलाई चाहिँ महिमा भन्छ। सुन्नुहोस् है, अब कसरी जिउने मण्डली, कसरी जिउने? के त्यो छाप लाउने कि महिमामा जिउने? हजुर, महिमा भनेको के हो थाहा हुनु पर्यो नि, अनि त हामी महिमाभित्र जिउँछौँ। महिमा के हो थाहा छैन भने कसरी जिउने? महिमा भनेको के हो, कसरी जिउने महिमामा? थाहा हुनु पर्यो तपाईँ मलाई। कस्तो हुन्छ महिमा? महिमा देख्न सकिन्छ कि सकिँदैन? महिमाभित्र जिउनु भनेको के हो? यो समयहरू आउनु अगाडि नि, यो घोर अन्धकार अनि सतावटको समय आउनुभन्दा अगाडि मण्डली चाहिँ भौतिकदेखि परमेश्वरको राज्यभित्र प्रवेश गरिसकेको हुनुपर्छ। लौकिक देखिने संसारदेखि अलौकिक संसारको शक्तिको अभिषेकमा हिँड्न थालिसकेको हुनुपर्छ। मण्डली चाहिँ संसारको यो महिमादेखि यो माथिल्लो महिमामा चढिसकेको हुनुपर्छ, अनि मात्र हामी जिउन सक्छौँ। तलको खेल खेलेर होइन। त्यसले गर्दा साना साना सिद्धान्तका कुराहरू छोडेर हिब्रूमा त्यही भन्छ, सिद्ध पार्नुहुने यीशुलाई हेरौँ हामी। अब चाहिँ माथि चढ्ने बेला आयो, माथि चढ्ने बेला आयो भन्नुहोस् त। यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने, यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने माथिका कुराहरू खोज, महिमाको राज्यलाई रोज। यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने, यदि ख्रीष्टसँगै बिउतिएका छौँ भने माथिका कुराहरू खोज, महिमाको राज्यलाई खोज, माथिका कुराहरू रोज, महिमाको राज्यलाई खोज। यदि ख्रीष्ट येशूसँग हामी बिउतिएका छौँ भने कहाँ हेर्नु पर्यो? माथि भन्नुहोस् त, माथिका कुराहरू, माथि स्वर्गतिर हेर्नुहोस् त। सबैजनाले, सबैजनाले स्वर्गतिर, सबैजनाले हेर्नुहोस्। भन्नुहोस् अनि भन्नुहोस् मेरो पछि पछि, अब माथिका कुराहरू हेर्ने समय आएको छ, स्वर्गका कुराहरू खोज्ने दिनहरू आएको छ। संसारका कुराहरूमा होइन, तर स्वर्गका कुराहरूमा मन लगाउने दिनहरू आएको छ। छेउको साथीलाई हेरेर भन्नुहोस्, म त माथिका कुराहरू खोज्न थाल्दैछु, तपाईँ संसारमै हुनुहुन्छ भन्नुहोस्। म त माथिका कुराहरू खोज्न थाल्दैछु।
तपाईँ संसारमै हुनुहुन्छ भन्नुहोस् त। ल, कतिजनाले के भन्छन्, हामी संसारमै छौँ, संसार क्रिस्चियनहरूले साह्रो बहाना बनाउँछ, संसारमै छौँ, संसारमै छौँ। मसँग खोल्नुहोस् है।
जो कृपामा धनी हुनुहुन्छ।
तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ,
उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो।
उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो।
यसकारण पापमा हामी मरेका भए तापनि,
यसकारण हामी पापमा मरेका भए तापनि
उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो।
उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। आमेन। अनि
अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ।
अनुग्रहबाट तिमीहरूले उद्धार पाएका छौ।
र उहाँसँग हामीलाई उठाउनुभयो।
हामी मरेका थियौँ, ख्रीष्ट येशूसँग हामीलाई के गर्नुभयो? जीवित। हजुर, जीवित पार्नुभयो कि जीवित पार्नुहुनेछ? भविष्य कि विगत? भविष्य कि विगत? जीवित पार्नुभयो भनेको विगत। ओके, जीवित पार्नुभयो। अनि
अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
ख्रीष्ट येशूसँग जीवित पार्नुभयो। अनि के गर्नुभयो अरे? हजुर, र उहाँमा हामीलाई उठाउनु भयो। हामीलाई के गर्नुभयो? लु, उठाउनु भयो भने हात यसो गर्नुहोस् त, तल यसो गर्नुहोस्, यसो गर्नुहोस्। म मरेको थिएँ, उहाँले मलाई ख्रीष्ट येशूमा बिउताउनु भयो अनि उठाउनु भयो। सुन्नुहोस् है, अनि स्वर्गीय सिंहासनहरूमा, स्वर्गीय स्थानहरूमा मलाई बसाल्नुभयो उहाँको दाहिनेपट्टि। म मरेको थिएँ, उहाँले मलाई बिउताउनु भयो, उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँगै बसाल्नु भयो। तपाईँ के हुनुभएको थियो अरे? उहाँले के गर्नुभयो अरे? बिउताउनु भयो। अनि के गर्नुभयो? उठाउनु भयो। अनि स्वर्गीय स्थानमा कोसँग? हजुर, सुन्नुहोस्, उसो भए तपाईँ अहिले म मरेको थिएँ, मलाई बिउताउनु भयो, मलाई उठाउनु भयो, मलाई सिंहासन स्वर्गीय, मलाई स्वर्गीय स्थानमा लानुभयो, ख्रीष्ट येशूसँगै बसाल्नु भयो। उसो भए तपाईँ अहिले कहाँ हुनुहुन्छ? हजुर, कहाँ हुनुहुन्छ? ख्रीष्ट येशूसँग कहाँ? कहाँ? हजुर, तपाईँहरू सबै स्वर्गमा हो? ला, कहाँ हुनुहुन्छ तपाईँहरू? हजुर, टाउको दुख, टाउको दुख्यो। वचनले भनेको उल्टा उल्टा गर्दै बोल्दै हिँड्नुहुन्छ है। अघि पनि यहाँ पनि तपाईँले गल्ती गर्नुभयो। यहाँ सबै मानिसहरूमाथि म मेरो आत्मा खन्याइदिन्छु। प्रभु येशू ख्रीष्टले त्यो बहिनीलाई सिकाउँदै गरेको कुरा मैले भन्दै थिएँ। भनेपछि अब अर्को फेरि कतिजनाले स्वर्ग देख्नु भएको छ? कतिजनाले देख्नु भएको छ स्वर्ग?
कतिजनाले स्वर्ग देख्नु भएको छ? स्वर्गमै बस्ने भन्छ, फेरि स्वर्ग देखेको छैन भन्छ। ए मेरी लासै। गएको कहाँ हो? हिसाब मिलेको छैन त यहाँ त। पुरा गडबडै गडबडी हिसाब छ त। उसो भए तपाईँ अहिले कहाँ हुनुहुन्छ? हजुर, कहाँ हुनुहुन्छ? ख्रीष्ट येशूसँग कहाँ? कहाँ? हजुर, तपाईँहरू सबै स्वर्गमा हो? ला, कहाँ हुनुहुन्छ तपाईँहरू? हजुर, टाउको दुख, टाउको दुख्यो। वचनले भनेको उल्टा उल्टा गर्दै बोल्दै हिँड्नुहुन्छ है। अघि पनि यहाँ पनि तपाईँले गल्ती गर्नुभयो। यहाँ सबै मानिसहरूमाथि म मेरो आत्मा खन्याइदिन्छु। त प्रभु येशू ख्रीष्टले त्यो बहिनीलाई सिकाउँदै गरेको कुरा मैले भन्दै थिएँ। भनेपछि अब अर्को फेरि कतिजनाले स्वर्ग देख्नु भएको छ? कतिजनाले देख्नु भएको छ स्वर्ग? कतिजनाले स्वर्ग देख्नु भएको छ? स्वर्गमै बस्ने भन्छ, फेरि स्वर्ग देखेको छैन भन्छ। ए मेरी लासै। गएको कहाँ हो? हिसाब मिलेको छैन त यहाँ त। पुरा गडबडै गडबडी हिसाब छ त। अघि हामीले पढ्यौँ नि, तिमीहरू पापको लेखी मरेका थियौ, मरेको मरेनौ? गीत हुँदैन तपाईँको लागि। परमेश्वरको महिमामा हेर्ने बाटो यस्तो हुन्छ। ओ परमप्रभुले जुटाउनु यो भाँडामा चामल आफै भरिएन भने नि तपाईँको नानी भोकै मर्छ। के तपाईँको विश्वास त्यो ठाउँसम्म पुग्दैछ? आजको दिन मण्डली, परमप्रभुले मेरो लागि गर्न सक्नुहुन्छ। यी देखिने भौतिक कुराहरूमा मात्र तपाईँले विश्वास राख्दै हुनुहुन्छ आजको दिनसम्म। आजको दिनसम्म तपाईँले कथा पढ्दै हुनुहुन्छ होला बाइबलमा। कागले चाहिँ एलियालाई दिनरात रोटी अनि मासु ल्याइदिन्थ्यो। तर यो महिमा जब आउँछ नि, तपाईँको लागि यो कथा होइन, तपाईँको लागि परमेश्वरले यस्तै गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ। तपाईँ त्यो विश्वासमा लम्किएर जाँदै हुनुहुन्छ, पक्रिनु हुँदैछ त्यो कुरोलाई। म यस कारण त्यो भन्दैछु, लौकिक देखिने कुरादेखि लिएर अनन्ततामा जबसम्म मण्डली सरेर जाँदैन नि, हामी परमेश्वरको महिमालाई देख्दैनौँ, देख्दैनौँ। अनि यो लौकिक संसारमा देखिने कुरामा मात्रै भरोसा गर्दै यो चारवटा वाल, पर्खालले बनाएको बिल्डिङ, गाडी, धन, ब्याङ्क ब्यालेन्स, ब्याङ्कको पैसा, हाम्रो शरीरमा देखिने कुराहरू, त्यही कुरामा ध्यान लगाएर बस्ने चर्च चाहिँ नि त्यो महिमामा प्रवेश गर्नु सक्दैन। अब महिमामा प्रवेश गर्ने चर्च चाहिँ नि केही नहुँदा पनि धनी भएर प्रवेश गर्ने चर्च हुनुपर्छ। आमेन, आमेन। सेवकाई कसरी गर्ने भनेर प्रश्न उठ्दा नि बजेट पैसा कसले निकाल्छ होइन, परमप्रभुको इच्छा के छ खोज्ने चर्च हुनुपर्छ। बजेट कसले ल्याउँछ भन्ने त हजारौँ छ त्यहाँ। यो चाहिँ भौतिक संसारको कुरा हो, यहाँ लौकिक संसारमा मात्रै चल्छ। तर अब यस्तो महिमा आउँदैछ, यस्तो महिमा आउँदैछ, यस्तो महिमा परमेश्वरले मण्डलीमा फर्काएर ल्याउँदै हुनुहुन्छ कि हामी देखिने कुराहरूमा होइन, नदेखिने कुराहरूमा अझै बढी विश्वास गर्ने हुनेछौँ। आमेन, आमेन। क्षणिक कुराहरूमा होइन, अनन्त कुराहरूमा हाम्रो विश्वास अब सरेर जानेछ। हालेलुया, हालेलुया। दुई दिनेको कुराहरूमा हामी झगडा गर्ने छैनौँ, तर अनन्तका कुराहरूमा हामी एकअर्कालाई देखासेखी गर्दै प्रवेश गर्नेछौँ। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु। अन्न अनि दाखमद्यले मेरो घर भर्दैछु, अनन्तको वचनले हृदय सिँगार्दैछु। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ओ, ओ, ठुलो महिमा फर्केर आउँदैछ मण्डली। के तपाईँको घर दाखमद्यले भर्दै हुनुहुन्छ? के तपाईँको घर परमेश्वरको अन्नहरूले भर्दै हुनुहुन्छ? कि संसारका कुरामै तपाईँ लागि परिराख्नु भएको छ? ठुलो महिमा फर्केर आउँदैछ। नेपालको मण्डली, ठुलो महिमा फर्केर आउँदैछ। के त्यो महिमाले तपाईँलाई बलियो बनाउँदैछ? ठुलो महिमा फर्किएर आउँदैछ, अनि मलाई बलियो बनाउँदैछ। ठुलो महिमाले तपाईँ अनि मलाई बलियो बनाउँदैछ। परमेश्वरको महिमा फर्केर आउँदैछ। मलाई थाहा छैन तपाईँले कतिजनाले यो वचन बुझ्दै हुनुहुन्छ, कतिजनाले बुझ्नु भएको छैन। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। तपाईँको शिरमुनि जुरुक्क मरेकोबाट बेग्लो हुनेछ। ओ, राष्ट्रिय इसाई महासङ्घ कुनै के महासङ्घ कुनै के सङ्घले बचाउँदैन। तपाईँलाई म सिधा भनिदिउँ, प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ, तिमीहरूलाई यस संसारमा ताडना हुन्छ, सतावट हुन्छै हुन्छ, हुन्छ। न्याय माग्नु गएर हुँदैन, न्यायालय त बितिसकेको छ। तिमीहरूलाई यस संसारमा अन्याय हुन्छै हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितिसकेको छु। आमेन, आमेन, आमेन। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूलाई महासङ्घले बचाउँदैन है, तिमीहरूलाई येशू ख्रीष्टले बचाउनुहुन्छ। आमेन, आमेन। अब हामी चाहिँ देखिने महिमामा होइन, त्यो अदृश्य महिमामा, अदृश्य महिमामा। संसारका कुराहरूदेखि तपाईँले खानेकुरा उठाउनुहुन्छ, भाँडा, रित्तो भाँडा उठाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरले खाना जुटाउनुहुन्न त्यस दिन। तपाईँको भाँडामा रित्तै छ, फेरि खाना छैन, चामल आएन। तपाईँको नानीहरूलाई, बच्चालाई के भन्ने? छोरा छोरी, पहिला मैले तिमीहरूलाई फास्टिङ बस्नु सिकाएको थिएँ नि, उपवास बस्नु सिकाएको थिएँ नि, याद छ तिमीहरूलाई? आज हामी फेरि उपवास बसौँ ल, उपवास बसौँ ल आज फेरि हामी। तपाईँको बच्चाले भन्छ, हुन्छ आमा, हुन्छ बुवा, हामी उपवास बस्छौँ। मलाई साह्रो मनपर्छ दानियलको, शद्रक, मेशक, अबेदनगोको कथा साह्रो मनपर्छ मलाई। यहाँ नानीहरू आऊ त, नानी आऊ यहाँ दुईजना, छोरा नानीहरू थिए, जवान लाठेहरू होइन है, 13, 14, 15 वर्षको किशोर अवस्थाकाहरू थिए। सम्मेलनबाट घर फर्केको होइन उनीहरू, यस्तो जागृति सम्मेलनबाट चाहिँ उनीहरू एकदम गाडीमा गीत गाउँदै गीत गाउँदै घर फर्केको होइन। पुरा पास्टर बाउले कसैले टाउकोमा हात राखिदिएर आशीर्वाद पाएर अभिषेक पाएर घर फर्केको मान्छेहरू होइन। आफ्नो देश छोडेर, देशमा शत्रुको आक्रमण भयो, यरूशलेम मन्दिरलाई आगो लगाइदिए, सबै मन्दिर जल्दै थियो, मन्दिरको धुवाहरू टाढो टाढोसम्म पुग्यो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहेन। आमा कहाँ छ, बाउ कहाँ छ थाहा छैन यिनीहरूको, सायद मार्यो होला। टुराटुरीहरू हुन् यिनीहरू, बाउ कहाँ आमा कहाँ यिनीहरूलाई पत्तो छैन। यिनीहरूलाई पनि भाग्दै गर्दा समातेको हो, हात बाँधिएको छ यिनीहरूको। न देश, न परिचय, न आफन्त, न इष्टमित्र, न मेरो भन्नु कोही छ। जल्दै जल्दै गरेको देश, विध्वंस भएर नाश भएको देशबाट यिनीहरूलाई बन्दी बनाएर ल्याएको। मिठो मिठो नानी। हामी जब आफ्नो देश छोडेर, आफ्नो नगरपालिका छोडेर अर्को नगरपालिकामा जाँदा कस्तो हुन्छ? अब्बै केटा हो, हँ? अर्काको ठाउँमा आएको छौ, यहाँ त बाउले पनि देख्दैन, आमाले पनि देख्दैन, मन परे जेसुकै गर्दा हुन्छ, लथालिङ्गै जीवन जिउँदा हुन्छ। अब्बै केटी यहाँ हेर त, यी तँ त अब त कहाँ नेपाल छोडेर अर्को देशमा काम गर्नु आएको छिस्, जे गरे पनि हुन्छ, कसैले देख्दैन त यहाँ, के अर्काको देश हो, मेरो न बाउ छ न आमा छ, हेर्ने कोही छैन, ए मन परे गर केटी, उता लोग्नेले पनि देख्ने होइन, उता स्वास्नीले पनि देख्ने होइन, मन परे गर केटा। देश छैन, अर्काको देशमा बाँधेर ल्याएको सानसानो नानीहरू। राजाको अगाडि उभ्याइदियो यिनीहरूलाई। राजाले यसो हेऱ्यो, राजाले मन परायो। राजाले, "ओइ, तिमीहरू आजदेखि मेरो टेबलमा खानु ल, मासु भात के के खान्छौ खाने हो, मजाले जे जे खान्छ यिनीहरूलाई दिनु, एकदम हष्टपुष्ट बनाउनु।" कहाँ बस्ने? स्वर्गीय स्थानमा। हजुर, ख्रीष्ट येशूसँगै स्वर्गीय स्थानमा बसालिएका छौँ भन्नुहोस् त। ख्रीष्ट येशूसँगै स्वर्गीय स्थानमा बसालिएका छौँ। फेरि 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 ख्रीष्ट येशूसँगै स्वर्गीय स्थानमा बसालिएको हुनुहुन्छ भने यसो आफ्नो जीवनलाई हेर्नुहोस् त, कस्तो कस्तो बोल्नुहुन्छ। ख्रीष्ट येशूसँग स्वर्गमा बसेको बोली त्यस्तै हुन्छ? हजुर, हुन्छ? फुक्क। सराप कति निस्किन्छ मुखबाट? गनगन कति निस्किन्छ? अर्कालाई गाली गर्ने कुराहरू, लोभका कुराहरू, ईर्ष्याका कुराहरू, डाहा गर्ने कुराहरू, आरिस गर्ने कुराहरू निस्किन्छ? हजुर? हाम्रो प्रार्थना त कस्तो हुन्छ? प्रभु, पानी पनि मेरै खेतमा मात्रै परोस् है, त्यसको खेतमा एक थोपा पनि नपरोस्। हुन्छ त्यस्तो प्रार्थना? तपाईँको वचनमा महाशक्ति अनि अभिषेक तपाईँले खन्याउनुहोस्। जति पनि रहल समय छ, हामी तपाईँको हातमा अर्पण गर्छौँ। धन्यवाद, येशू प्रभुको नाममा।
हुन्छ, परमेश्वरलाई महिमा होस्। आदरणीय पास्टरज्यूलाई धेरै धन्यवाद। अनि आज हामी पहिलो सेसनमै हामी आशिषित भएका छौँ। आमेन। है, अब हामी आखिरी दिनका ती सङ्कटका कुराहरूदेखि अब हामी डग्ने छैनौँ। आमेन। परमेश्वरलाई महिमा होस्।
सबले मिलेर। सबले ठुलो स्वरमा। सबले मिलेर।
गाउनेछु म आज एउटा नयाँ भाका सुनाउनेछु आज। येशूको लागि।
येशूको लागि।
सँगै।
येशूको लागि।
येशूको लागि।
येशूको लागि। येशूको लागि।
ल है।
नाचिदेऊ गाइदेऊ दिल खोलेर, गिटार सितार सारङ्गी मादल सबै बाजा बजाएर, सबै बाजा बजाएर। येशूको लागि गाउनेछु, येशूको लागि नाच्नेछु, येशूको लागि गाउनेछु, येशूको लागि नाच्नेछु। गिटार सितार सारङ्गी मादल सबै बाजा बजाएर, सबै बाजा बजाएर।
ल है। ल है।
येशू ख्रीष्टको कथा सुनाउनेछु आज।
हो कि होइन?
ठुकाइ र कुटाइ सहनेछु आज।
तयार हुनुहुन्छ?
येशू ख्रीष्टको कथा सुनाउनेछु आज। ठुकाइ र कुटाइ सहनेछु आज।
कसको लागि हो?
येशूको लागि।
येशूको लागि।
सँगै।
येशूको लागि।
सबै स्वर उचालेर येशूको लागि।
येशूको लागि। येशूको लागि।
अब फास्टमा है। चल।
नाचिदेऊ गाइदेऊ दिल खोलेर, गिटार सितार सारङ्गी मादल सबै बाजा बजाएर, सबै बाजा बजाएर। येशूको लागि उफ्रन्छु, येशूको लागि दौडन्छु, येशूको लागि उफ्रन्छु, येशूको लागि दौडन्छु। गिटार सितार सारङ्गी मादल सबै बाजा बजाएर, सबै बाजा बजाएर, सबै बाजा बजाएर, सबै बाजा बजाएर, सबै बाजा
बजाएर।